पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
ला कुकुरलाई पर फेरि यो कुकुर पनि भाग्यमानी नै रहेछस् नि। अब हामी बस्ने ठाउँमा मजा राजा जस्तो भएर बसिरहेछस्, के गर्नु? यो घरमा तेरो बरु मान छ, मेरो छैन मान। कसलाई भन्नु, कसलाई सुनाउने, कसलाई भन्ने, म त खै ए छक्क परिरहेको छु।
पानी त परि नै रहेको छ नि।
जयटिङ्ग्रे ज्वाइँ कता कता बिहानै कुकुरले गु पनि नखाइकन के लखर लखर गरी
होइन, अब यत्रो पानी परिरहेछ दिनै पछि रात बिहान नभनिकन यसो खोला बाढी कत्रा आए, मान्छेलाई के कति क्षति पुर्यायो, यसो विचार गर्न हिँडेको नि। कस्तो जोइटिङ्ग्रे भनेको कुकुर जस्तो बुद्धि चाहिँ कहिले नआउने हौ आमाको पनि राम्रै यत्रो उमेर पुगेर पनि।
त्यो हो। तिम्रो जस्तो बुद्धि त कहाँ आउँछ? आफूले स्वास्नी ल्याउनुको लागि त्यो मेरो नातिनी कहाँ लगेर लुकाइरहेछौ कि? त्यो नातिनी कि यहाँ ल्याऊ कि मलाई त्यहाँ पुऱ्याऊ, बुझ्यौ नि?
ए नातिनी ठिक ठाउँमा छे, नानी आरामले बसिरहेकी छे, टेन्सन नलिनु, टेन्सन नलिनु, किन चिन्ता लिएको
तिमीहरूले भन्दा हुन्छ, जस्तै भए पनि यो सानो यत्रोदेखि हुर्काएको नानी पो त मैले।
भन्दैछु, चिन्ता नगर्नु न।
ए अँ, किन चिन्ता गर्छौ? तिमीहरूले यत्रो सानोदेखि छोड्दै हिँड्दै छोड्दै हिँड्दै गरेर आफूले कति खाइ नखाइ मुखको यतापट्टि यताबाट निल्यो भने यतापट्टि चेपेर खुवाएर यत्रो यत्रो पारिरहेको छु। बल्ल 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 यसो आमा मुमा भन्ने बेला भइरहेछ, कहाँ लगेर पड्के पड्के। तिमीले भनेर हुन्छ? तिमी पो तिम्रो स्वास्नी हेरेर चित्त बुझाउँछौ, मेरो त को छ र? त्यही नाता नातिनी होइन, मलाई त हुनु पर्यो नानी त।
तेरिका हो मेरो सासु आमा, मेरो मुटु, मेरो कलेजो, मेरो आन्द्रा भुँडी सबै तिमी नै हो क्या। यो 2-4 दिन माहौल सेलाओस्, यो पनि बानी पर्छ, अनि त्यसपछि ल्याउला न नानी, चुप लाग न, माहौल नबिगार न हौ।
तिम्रो टाउको माहौल भन, जहिले तातिरहने स्वास्नी चाहिँ तिमीलाई नै नभई नहुने। मैले के गर्नु त? तिमीलाई 6 महिना लाग्दो हो तिम्रो स्वास्नी माहौल सेलाउनुको लागि। अब मलाई त नानी जसरी भए पनि हुनु पर्यो।
नानी के नानी, कस्तो नानी, कस्तो नानी कुरा गरेको पोइ?
ए त्यही त होइन, अब बिहे गरेर ल्याएको यत्रो भइसक्यो, अब उमेरले पनि डाँडो काट्छ, पछि छोरछोरी हुँदैन, अनि नानी भएन भने फेरि मैले के हेरेर बस्नु, मलाई यसो नानी नै भए पनि यसो खेलाउँदै ओर्दै टाइम पास हुन्थ्यो। अब त यसो नानी छोराछोरीको सुरसार गर न हौ, तिमीहरू के भएको ज्वाइँ भन्नुहुन्छ क्या, सासु आमाले कति माया गर्नुहुन्छ भन्नु नि।
आमा, अझै रिसाइरहनु भएको?
मैले तपाईँलाई कस्तो गलत सोचेछु क्या आमा, तपाईँ त कस्तो राम्रो सोच्नु भएको रहेछ हाम्रो बारेमा। म भने के के सोचेँ, यो पहिले पनि त केही भन्नुहुन्न।
कोहीकी साथीले पनि त भने हुन्छ नि दुई चार कुरा त, आफ्नी सासु आमा जत्तिकै त हो नि।
अनि त्यस्तो बच्चाको कुरामा त कसरी आफै भन्नु हो, हामीलाई त लाज लाग्छ।
अनि अब बरु मभन्दा बढी सल्लाह त उता सासु आमासँग गर्ने हो त, छोरी मान्छे छोरी मान्छेको कस्तो मिल्छ त मेच्युरिटी।
अनि आमाले पाइदिने हो र? अनि आमा
पाउन त तिमीले पाउने हो, तर पनि सल्लाह चाहिँ सासु आमासँग गरेको भए राम्रो नि त।
आमा साँच्चै तपाईँलाई नातिनी मनपर्छ कि नाति मनपर्छ?
आमालाई किन बिचरा पाइँदैनन् भनेर दुःख गरिरहनु भएको छ, त्यस्तो सोचिरहनु भएको छ। उहाँलाई यसो खेलाउने रहर बेलैमा उमेर हुँदै हुर्काइदिन्थे, पाइहाल्न भनेर मलाई कन्जन गरिरहनु भएको छ। नाति न नातिनी नि जुन भने पाइदिइहाल्ने भइगयो नि।
पाइदिने त हो नि।
लजाउँदै गई तिम्री सस्नी। जाऊ नाता नातिनीको मेलो गर्छ होला नि अब, जाऊ।
हो ल।
यता ल, यता यता। जसरी भए पनि मेरो नातिनी हुनु तर होइन भने म घरमा बस्नु दिन्न नि, याद गर।
म्याडम, म्याडम,
मलाई त छोरी चाहिन्छ।
ए छोरी नै पो हजुरलाई?
तँ चाहिँ किन आएको नि?
म त हजुरलाई भोक लागेर भुजा बनाइसक्यो कि भनेर आएको थिएँ।
ए मैले तँलाई भुजा पकाएर खानिदिनु पर्ने?
हजुर।
होइन, कति नै यहाँ आफ्नो पहिला सम्झेर कस्तो राम्रो सपना देखिरहेको बेला छिः कतै मस्किँदो रहेछ। आफ्नो औकातमा बस। कति नै अझ मैले खाना पकाएर खानिदिनु पर्ने। रिस उठाउने खुब अर्काको सपनै भङ्ग पारिदियो।
खोइ मान्छेले त राति सुतेपछि सपना देख्छ भन्थ्यो, यी म्याडम त दिउँसै सपना देख्यो भन्नुहुन्छ। लाट कसेर हो कि क्या हो?
परेछ त। मिस्यु मिस्यु मिस्यु, हिजो बेलुका आएको यहाँको बाल्टिन खोइ?
के भयो बाल्टिन?
अँ
तपाईँको बाल्टिन तपाईँले कहाँ राख्नुभयो आफै खोज्नु न, के सोधिरहेको बेकारमा। नानी नि आहा,
मिस्यु, दोबाटे भेनाको नानी होइन?
अनि हो त, अनि कसो चिन्दैन त हामी नानी।
ल अनि तपाईँले पो खेलाइरहेको छ त।
ल के भयो त खेलाउँदा? के भयो त खेलाउँदाखेरि? नानी हो, माया लाग्छ, खेलाउनु पर्छ होइन?
हुन त केही हुँदैन, नानी नै खेलाउन मन लागेको छ भने एउटा केटी खोजेर बिहे गरेर आफै नानी बनाएर खेलाउनु नि त।
त्यो कुरा नगर्ने, यहाँ आफूलाई काममा जाने बेला भइसक्यो, एकछिन यहाँ खेलाएर यो उता भित्र ऊ छ होइन खानाहरू खुवाइदिँदै गर्नु ल, राम्ररी खुवाइदिनु ल। ल नानी
खुवाउने होइन, अब यो नानी त म वहीँ पुऱ्याइदिन्छु, मेरो पनि सानो काम छ। लु जाने ल नानी,
के भन्छ, काम नपरे कहाँ उहाँ पुर्याउनु, बल्ल बल्ल यहाँ दोबाटे भेट्नु यहाँ उसो खोइ के अप्ठ्यारो पऱ्यो भरे यहाँ मलाई दिइरहेछ फेरि।
पुऱ्याइदिन्छु क्या म।
हुँदैन हुँदैन, बुझ्नुपर्छ, बुझ्नुपर्छ नि हो, अलिकति बुद्धि लाएर तेरिका। ल यहाँ हेर्नु न, म काममा जानु पर्यो क्या।
ल ल काममा जाने होइन, यहाँ मेरो चाहिँ काम छ।
के भन्छ हौ?
ल झन् यत्रो पानी परेर झन् खोलामा बाढी आएको होला, ठुल्ठुलो माछाहरू आएको होला, म त माछा मार्नु जान्छु।
जहिले माछा मार्नु गएको भन गङ्गटा लिएर आएको छ, गङ्गटा म खाँदिनँ भन्ने थाहा छैन। अब आज पनि गएर माछा मार्ने भन्नु छ, गङ्गटा ल्याउने होला, चुप लाएर यहाँ घरमै बस्नु भरे बरु म।
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। म के काममा हिँडिरहेको छु, अब अरूको छोराछोरी स्कुल पढ्छ, पास हुन्छ, जागिर पाउँछ। यी हामी त अब खोलाको छेउछेउ जाने, गाउँखाता घुङ्गी माछा मार्ने, ल्याउने, खाने। मिस्यु पनि भरे लिएर खुवाउँछु बरु मिठो माछा।
ए बाबा हो, होइन जे भन्दा नि मान्दैन नि त यो मिजु त। आज पनि ल्याउनु भनेको त्यही गङ्गटा हो। ल आज चाहिँ हेर्नु न, म ढोकाबाट भित्र छिर्नु त दिउँदैन, गेटबाट कुरा गर्नुहुन्छ। दोबाटे भएन यहाँ नानी दिएर अब काममा पनि जानु पाइएन। अब हेर्दै त बस्नु ल नानीले ल्याइ ल्याइ नानी ल्याइ ल्याइ नानी ल्याइ।
पनि कति परेको हौ, अब त रोप्नु नि आउँछ।
जेठी सासु
तेरो पाउको सेउ पाखा कति जेठी सासु भनेको? मेरो बहिनी कहिले लगिस् जहिले तैँले मलाई जेठी सासु भन्छस्? जेठी सासु चाहिँ नभन् भनेको।
ज्वाइँलाई हात चाहिँ नलाउनु है।
के लात्ती लाग्नु त?
जहिले भने लगिहाल्छु नि, के रिसाइराख्नुपर्छ जहिले तैँले?
रिसाउँछु त अनि, जतिखेर पनि जेठी सासू गरेको छ। जेठी सासू नभन भनिरहेको छु, मान्छेले सुन्दा के भन्छ? जुनी लानु कहिले कहिले जेठी सासू।
के भन्छ? जेसुकै होस्। अनि टाढै लाग्नुभयो?
उहाँ पर गएको किन भन्?
ए म पनि माछा मार्नु गएको, दिपालाई कम्ता मिठो लाग्छ माछा, टक्क माछा भराइ ल्याउने, जेठी सासू बहिनी म टक्क पर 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 भुटेर खानुपर्छ।
ए खान्छस्, तेरो माछा खान नपाएर मरेको छौँ हामी। किन माछा खुवाउने भएको? खाँदिनौँ हामी तेरो माछा साछा, अरूलाई नै लगेर खुवा।
के भन्छ भन्छ, म त सक्क परे, झन् आफ्नै लागि मिठो हुन्छ खानु न भनेर भन्नु खोजेको मान्दैन त।
खानु परेको छैन हामीलाई माछा साछा, खानै परे पनि हामी बजारबाट किनेर ल्याएर खान्छौँ, बुझिस्? मेरो मित दाई अमेरिकाबाट आउनु भएको छ, हामीलाई माछा भन्नु माछा, मासु भन्नु मासु, जे भन्यो त्यही ल्याइदिनुहुन्छ। तेरो खानु परेको छैन हामीलाई। त्यही पनि यत्रो यत्रो त्यो पैनीको डिलमा मारेको माछा होला, कति न फुर्ती लडाउँछ। हामी त ठुलो माछा खाने हो, बुझिस्?
म त सक्क परे, तपाईँलाई थाहा छैन कि क्या हो, अहिले झन् पानी परेको परे गरेर खोलामा बाढी आएर यत्रो यत्रो माछा आएको छ। तपाईँ भन्नु मात्रै न, साइज साइजको माछा लिएर खुवाउँछु।
खानु परेको छैन मलाई तेरो माछा साछा, साइज साइजकोले कि बिना साइजकोले, जसुकै घर खान्न म। अबदेखि जेठी सासू भनिस् भने तेरो यो हड्डी सड्डी भाँचिदिन्छु, बुझिस्? गएकोमा।
हुन्छ, म त सक्क परे, यिनको चाहिँ अब माछा नखाइ जिन्दगी जाने भयो। खाए खाऊ नखाए नखाऊ, तिम्रो बहिनीलाई खुवाइहाल्छु नि यत्रै सिद्धि।
प्रिया, होइन पानी परिरहेको छ, यसरी भिज्दै हिँडेकी छौ किन यसरी? के काम आइपर्यो?
घुम्न हिँडेको हौ यत्तिकै।
ल पानीमा पनि कोही घुम्न हिँड्छ, अनि एउटा छाता त बोक्नुपर्छ नि कम्तीमा।
छातै बोक्नु मनै लागेन।
पख न, अनि मेरो पनि परतिर जाने काम छ। ल यही सँगै ओढौँ न त। ल
अहिले त बुढीले देख्यो भने मार्छिन्।
मैले के गरेको छु र बुढीले मार्नलाई? पानीमा भिजेर हिँडिरहेकी छौ, मैले नभिज भनेर छाता न ओढाइदिएको छु खर्च गरेर।
त्यही छाता ओढाउँदा त मार्छिन् भने त नि।
हेर अब यो छाता ओढाइन भने तिमी भोलि बिरामी हुन्छौ, तिमीलाई छिट्टो चिसो लाग्छ फेरि, अनि थला परेर बस्यौ भने तिमीले भात तरकारी कसले पकाइदिन्छ तिमीलाई?
म बिरामी हुन्छु भनेर चिन्ता पनि लाग्छ तपाईँलाई?
ल एउटा मानव भएपछि अर्को मानवको माया हुँदैन के भने होला?
मानवको मात्रै माया?
छुट्टिन मन छैन तिमीसँग प्रिय।
जुनी जुनी तिम्रै साथ।
बरु यसो गर, म यहीँसम्म हो, तिमी यो छाता लिएर जाऊ, अनि मलाई भिज्दै जाँदा पनि केही फरक पर्दैन।
तपाईँलाई मेरो यत्रो माया लाग्छ?
अब माया लाग्छ लाग्दैन अब जे सोचो सोच। ल म यता गएको, ल नभिजी जाऊ नि फेरि। ल ल।
छुटिन मन छैन तिमीसँग प्रिय।
आमा हौ, के गर्नुभएको आमा?
के किन झाडु फाल्दैछु म।
खै छोड्नु छोड्नु छोड्नु। ए अब तपाईँले केही काम गर्नु पर्दैन के, म छु त तपाईँको बुहारी, म गरिहाल्छु नि काम। अब त तपाईँ त बसी बसी खाने हो, त्यहाँ बसेर मलाई कजाउँदै जानु, त्यहाँ गएर बस्नु, म गर्छु। के गर्नुपर्ने आमा?
त्यो झाडु फाल्नु त सुँगुरको पाखालाई हाल्ने।
ए हुन्छ हुन्छ, सुँगुरको पाठाले झार खान्छ आमा? ए हुन्छ, म गरिहाल्छु नि।
अँ खान्छ।
खै यता आउनु त, म यसरी हो
आमा के गर्नुभएको?
ए नाच्दैछु सासु बुहारी भएर।
नाचेको भन्नु न।
ए नयाँ दिदीलाई एउटा खबर सुनाउन आएको थिएँ म।
के खबर हो र फेरि?
अनि तपाईँको बुढा त के उहाँ गएर प्रियालाई छाता उडाउँदैछ त?
के अरे
त्यो प्रिया छैन, उसलाई पुरै छाता उडाएर छाता दिँदैछ त। अनि अब आफू त सबैको भलो चिताउने मान्छे हो, अब कसैको नराम्रो नहोस् भनेर भन्न आएको।
अब छाता ओढेदैमा त के हुन्छ र हौ?
छाता ओढाउँदैमा के हुन्छ अरे? अब छाता दिएर ल पक्का टाँसिरहेको थियो, के हुन्छ त्यस्तो हुँदा? सो भन्नु त आमा के हुन्छ?
त्यही भन्न खोजेको। के हो आमा तपाईँको ज्वाइँको पारा
अब के हो के हो, मैले आँखाले देखाएको छु।
कहाँ छ त्यो?
यता पर अब पहिलेको दिदी पनि त्यसरी गइहाल्नु भयो, बा तपाईँ पनि त्यस्तै हुन्छ र जानुहुन्छ र फेरि भेनाको बिजोग हुन्छ भनेर सुनाउन आएको हो म त।
के गर्ने होला आमा? म त्यहाँ गएर त्यसलाई ठिक पारेर आउँछु है। तैँले झुट बोलेको होइन नि?
ल हेर न, म झुट बोल्छु त नि? झन् नयाँ नौलो मान्छे यसो साथ दिने भनेर सुनाउन आएको त विश्वास नै गर्नुहुन्न।
अब तपाईँ आफै उखाल्नु। झुट बोलेको रहेछ भने चाहिँ रहन्छ नि, नत्र आज त्यो दोबाटेको मैले।
लु हिँड्नु, तपाईँ उता जानु, म चाहिँ उता जान्छु।
अब कहाँ छ हिँड्न गएर देखाउनु।
सानै काठले डढली जस्तै मान्छे छैन। अब के गर्छ त्यही जोइटिङरे ज्वाइँले गर्छ, मलाई त के मतलब छैन। बसौँ कि गरौँ कि टाँसौँ कि बोकौँ कि हिँडौँ, आफ्नो सुती थाती गर्ने हो, आफ्नो नाता नातिनीसँग खेलबाड गर्ने हो, बस्ने।
यता हिँड्नु,
कता?
कता उहाँ बेभोज खान जान लाग्यो। अनि कोही छाता खोइ
यता यता यता, मेरो हतार छ, म गएको ल, तपाईँहरू आउँदै गर्नु।
तँलाई त नि अहिले मैले अहिले तँसँग अहिले हिसाब किताब गर्छु त। अनि
यहाँ सुन्नु, यहाँ म गएको है।
ए चुखुरी के भन्दै जान्थ्यो?
छाता खोइ भने छाता छाता।
छाता त्यहाँ प्रिया भिज्दै जाँदै रहेछिन्, अनि अब बिरामी होलिन्, ज्वरो आउला बिचरा अब भनेर दिएँ।
अँ ए त्यही त है, त्यस्तो घरमा भएको स्वास्नीको मतलब छैन, अरू केटीहरूमा भिज्छ कि भन्ने त्यत्रो चिन्ता।
म त भिज्दा पनि केही हुँदैन नि त। अनि घरमा त छाता चाहिँदै चाहिँदैन, छानो मजाको टिनको छ, तिमी भिज्दै भिज्दैनौ।
तिमीलाई त मैले जान त्यो छाता ल्याउने कि नल्याउने? छिटो हिँड छाता लिनलाई।
अहिले
मैले अह हुँदैन, म त त्यो छाता हिँड हिँड हिँड, म त्यो प्रियालाई पनि म ठिक पार्छु। छिटो हिँड भनेको सुनेन?
होइन किन जानु, ल्याइदिइहाल्छ त उसले।
पर्दैन, मलाई अहिले चाहियो यो छाता।
घर हिँड थपक्क।
जाने कि नजाने?
अहिले छाता लिने न्युमा कहाँ कहाँ कता कता हिँड्न खोजेको होला क्या?
जाने कि नजाने? म तिमी जस्तो होइन भन्दैछु, छिटो हिँड। यहाँ तिम्रो केही सम्बन्ध छैन भने तिमी हिँड नि त सरक्क।
केही छैन, के हुन्छ,
लु हिँड नि त त्यसमा हिँड। त्यो प्रिया भाठा हिँड छाता ल्याउनलाई।
हिँड अगाडि हिँड।
उहाँ छैन भएको खप्परे, त्यस्तो दुनियाँ केटी मन पर्छ त किन मेरो पछि इलाइ इलाइ मलाई लिएर आएको त? मारेर हिँडिन्छ क्या पुक्लुकै फेरि।
लाँदैन जेल।
गएर जेल गएर मासु भात खाएर बस्छु आनन्दले।
आमाले म छोरछोरी पाउनु भनेर कत्रो इच्छा गरिरहेको छिन्, जेल गरेर कसरी छोरछोरी हुन्छ?
यस्ता खप्परे पोइको त छोरछोरी पनि कस्तो जन्मिन्छ होला।
अचम्म छ।
के अचम्म खुरुको होइन, अरू म मार्छु यतै नालीतिर खाँदैन हिँड्छु नि फेरि।
धुलो नबजा हिँड न, मान्छेले के भन्छ बाटाभरि भर्खर हिजो अस्ति भर्खर बिहे गरेर ल्याएकी स्वास्नी राम्रै मोकै फुट भुटुटुटु गरे जस्तो बोल्दिरहेको थियो भन्दैनन्।
अनि किन रिस उठाएको त? दुनियाँले मलाई घर घरमा कुरा सुनाउन आउँछ, तेरो पोइ उस्तो तेरो पोइ उस्तो भन्दै। कस्तो
अर्का कुरो किन सुन्नु, कागले कान लगाऊ भनेर कान छाम्ने कि कागतिर कुद्ने?
तिमी चाहिँ किन अनि हिजो अस्ति भर्खर बिहा गरेर ल्याएको मान्छे पनि अनि दुनियाँ केटीसँग हिँड्नु त?
ए बाबा हिँडेको हो त म, यसो भरभरमा यसो आफ्नो सामान दिँदा के भयो त? अनि भर काम चल्छ त सामान।
त्यसलाई नै छाता ओढाएर हिँड्नु थियो भने मलाई किन त्यहाँदेखि लिएर आएको त? मलाई यस्तो गर्मीमा ल्याएर दुःख दिनलाई मेरो जिन्दगी बिगाऱ्यो होइन?
केही दुःख दिएको छैन,
ओहो न, मैले जानेको छु काहीँ नभएको घोप्टे।
जान्छ कसरी बिगारेको छ र? त्यहाँ केही नभन नि उसलाई भन्नु चाहिँ।
किन तिम्रो को पर्छ र त्यसलाई? हँ केही नभन्नु।
कोही नपरे पनि यही गाउँमा बसेकी मान्छे कस्ती खालकी रहेछ भनेर भोलि यसो
किन देखेकी छैन र 2 महिनासम्म लडेर पछि पछि हिँडेकी थिएँ त म कस्तो खालको छु भन्ने कुरो।
छरछिमेकको भएपछि किन मिलेर बस्नुपर्छ, बाँध्नु किन?
त्यस्तै त्यसलाई त्यही मन पर्थ्यो भने त तिमीलाई पनि त्यो मन पर्थ्यो भने आफै बिहा गरेर बसेको भए भइहाल्थ्यो नि, मलाई किन ल्याएको त?
यो कुरो सुनाउनेहरूदेखि चाहिँ म त दिक्कै लाग्छ भने जानै हुँदो रहेछ नि यो कुरो सुनाउने दैचुरेहरू चाहिँ नि।
हावा नचली पात हल्लिन्छ नि, खुट्टो हिँड हिँड अगाडि लाएर हिँड, कहाँ थियो त्यो?
भेनाले छाता दिएर पनि साह्रै राम्रो काम गर्नुभयो।
त्यही त नि, साह्रै राम्रो भयो है। तँलाई अर्काको बुढोले ओढेर हिँडेको छाता खुब मागी मागी ओढ्नु पर्ने, काहीँ नभए कि नखर्माउली। तँलाई त्यस्तै मेरो बुढो मन पर्थ्यो भने उतिखेर बिहा गरेर बसेको भए हुन्थ्यो नि, किन पछि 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 2 महिनासम्म हिँडिस् र अनि मलाई यहाँ ल्याएर अहिले मेरै बुढोसँग टाँसी हिँड्छेस्? जहाँ जाँदा पनि टाँसिया छ, जहाँ जाँदा पनि कस्तो कस्तो अचम्मको मान्छे। होइन तँलाई लाज लाग्दैन?
कहाँ मैले मागेँ त हौ, छाता आफै दिनुभएको।
लिन्छ आफै, तिमीले दिएको हो?
होइन अब भिजिरहेकी थिइन्, अब मानवीय स्वभावले पनि अलिकति सहयोग त गर्नु पर्यो नि त।
खुब सहयोगी तिमी, काहीँ नभएको दुनियाँका स्वास्नीलाई सहयोग गर्दै होइन, दुनियाँ गाउँभरिको केटीलाई सहयोग गर्दै होइन, न कहीँ नभएको मैले जानेको छु। अबदेखि नि मेरो बुढोसँग कहीँ चिप्केको कहीँ के अरे हिँडेको देखेँ भने मस्किँदै हिँडेको देखेँ तँलाई मैले छोड्दिनँ नि, फेरि तिमीलाई पनि छोड्दिनँ।
यसै किन बढेको क्या, यसै किन गाली गरेको मान्छेसँग?
किन यसै गाली गर्छ मान्छेले, यसै गाली गर्छ, सुनाउनेले नसुनाएसम्म मलाई रिस उठ्छ। अहिले धेरै पारा नतताउ, हिँड छिटो आऊ, मैले भनिदिएको छु।
क्या
तेरो स्वास्नीको गाली खुवाउनलाई मलाई छाता दिएको थिइस्?
मेरो केही दोष छैन। यो त्यो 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 छ नि मुखाले एउटै कुरोटी, त्यो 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 माया भन्ने राम्रो के जगल्टे जुर्मी जुम्री कि के हो त्यो सबै यो त्यसले गरेको, मेरो केही दोष छैन।
त्यो जगटेलाई पनि आज मैले जानेछु।
नरिस मारा मारै गर्छन् कि क्या हो भने के हुँदैछ मुलुकमा?
भन अझ त्यहीँ बसिरहेको छ, आउनु पर्दैन।
आए त।
ओइ माया, यहाँ आइज त, यहाँ आइज त। तैँले त्यो दोबाटेको स्वास्नीलाई के सुनाइस् अरे?
किन दिदी? जे देख्यो त्यही सुनायो नि मैले त।
के देखिस् तैँले? देखिस् चाहिँ के देखिस्?
त्यहाँ छाता दिइराख्नु भएको छ त राम्रै।
अनि छाता दिएको त तँलाई के को आरिस लाग्यो? हँ?
होइन त्यो अर्काको बुढासँग चाहिँ किन टाँसिनु पर्छ तपाईँलाई चाहिँ?
को टाँस्यो हौ त्यसलाई? त्यसले मलाई छाता दिएको, को टाँस्यो? टाँसेको देखिस् तैँले? तेरो आँखाले देखिस्?
ए मेरै आँखाले त देखेर त भनेको त नि।
छाता पो दिएको त के टाँसेको थिएँ म त्यहाँनिर?
होइन उसले छाता दियो भनेर किन लिनु तपाईँ चाहिँ? त्यहाँ बुढी देख्नुहुन्न भर्खर ल्याएको।
लिन्छु त, तँलाई आरिस लागेर भयो, लिन्छु त, के गर्छस्? तेरो ले, तेरो ले मैले भन् त। तेरो ले कि तेरो बुढाको ले भन् त।
जसको भए पनि लिस् नि त, मेरो बुढाको नलियो नि अर्काको बुढाको त लिस् नि त।
तँलाई चाहिँ के त आरिस लाग्यो? आइन्दादेखि यस्तो कुरा गरेको सुने भने नि तेरो थुतुनो सुन च्यातेर कानमा पुऱ्याइदिन्छु, याद राख्ने फेरि।
कस्तै खालको रहेछ हौ, सबै कपाल मात्रै बिगाऱ्यो। होइन त्यो दोबाटेको बुढी चाहिँ कस्तै खालकी, झन् कसैलाई नभन्नु है भनेको त सबैलाई सुनाउँदै हिँड्ने क्या यसलाई त म।
ल यहाँनिर दुई चारवटा आँप त थियो अस्तिसम्म, कसले खाएछ? छैन पो रहेछ। ल यहाँ भोकले के खाउँ के खाउँ र्याउ र्याउ भइरहेछ। होइन अस्ति सिन कुखुराहरू पनि यहाँनिर डुल्दैछ, अन्डा पो छ कि यसो हेरौँ त। अन्डा पनि खासै रहेन रहेछ। के हे यो पाकेको कागती पो निचारेर पानीसँग खायो भने पेट सफा हुन्छ भन्थ्यो, छ कि हेरौँ त। अझै गएर आएर दैवले जुराउँछ भन्थ्यो, हो रहेछ, पाकेको रहेछ अनि पाकेला गरेर गजब।
लो मर्छ। ल पहिले, ल
किन किन के गल्ती गरेर मैले?
ल पहिले। के गल्ती गरेँ? तैँले रोप्ने बेलामा यो रोपेको थिइस्, खाने बेलामा
ए बाबा जसले रोपे पनि भोक लागेको बेला खाँदा त भयो नि आमा, धर्म हुन्छ।
यहाँले
म फेरि यहीँ मेहनत गरेर बसेको मान्छे किन रिसाएर मलाई?
कहिलेकाहीँ यसो अचारमा चुट्ट अमिलो पारेर खाउँ भनेर राखेको त अघि तेरो आँखा पुगेन, खानेकुरो त कहाँ देख्नु सक्छस् र?
अब टिपी त हाले, तपाईँ आधी अचार खानु, म आधी झोलपानी बनाउँछु, खाऊ न आमा, त्यसो नगरौँ न, अन्याय भयो के, खोलिदेऊ न। मार्नुहुन्छ क्या? भागे भागे।
ए आमा तपाईँको बुहारी खोइ?
किन फेरि?
काम छ बोलाउनु।
अनि के भयो तँलाई, के भयो, किन चाहिँ बुहारी?
अनि तपाईँको मुख कस्तो खालको, तपाईँलाई सुनाउने बित्तिकै गएर कुटिहाल्नुपर्छ?
अनि तेरो मुख चाहिँ कस्तो नि, अनि मलाई चाहिँ किन सुनायो कि त? अनि मेरो बुढोले त्यहाँ के अरे अरूसँग बसेको म सहन सक्छु?
तपाईँकै भलो चिताएको होइन मैले?
अचम्म छ
अचम्म रहेछ, झन् नयाँ नौलो मान्छे यसो साथ दिमे सुनामे भनेको त कति न उसलाई पुरुक्कै भएर गइहाल्नु पर्ने।
तेरो आँखाले देखेको थिइस् त, चुप्प लाएर त आँखा बन्द गरेर बसेको हुन्थ्यो नि त, किन सुनाउन आइस् त मलाई चम्ची बन्दै? अनि मैले के सहेर बस्नु, मेरो बुढो अरूसँग टाँसिँदै हिँडेको?
होइन आफ्नो बुढालाई चाहिँ कराउनु नि त अनि, त्यो गएर किन उसलाई कराउनु?
अचम्म।
बित्था मैले कुटाइ खाएर कसैको भलो चिताउनु नहुने।
बुढोलाई चाहिँ मैले नकराइ बसेँ होला पूजा गरेर। अचम्म छ, ठिक्क परेछ, कुटाइ मात्रै खाइछ सब। धन्न तँलाई अहिले हस्पिटल पुर्याउनु परेन, राम्रै गरेछ।
तिम्रो बुढो छ नि काहीँ नभएको गुडगुडे, अचम्म दुःख पाउँछौ तिमीले, हेरिराख न कति र उसको भलो चिताउनु नहुने।
होइन हौ, मैले दुःख पाएँ सुख पाएँ, तँलाई चाहिँ के टाउको दुख्यो? हँ, राम्रै बौलाउन आउँदो रहेछ त घर घरमा। बोल्नु न हौ आमा केही, तपाईँ पनि कस्तो हो,
ए हो त, अन्त के बोल्नु म?
के भन्दैछ अनि तपाईँहरू कस्तो हुनुहुन्छ?
कस्तो खालको आमा, कस्तो बुहारी ल्याएको तपाईँहरूले?
बुहारीलाई चाहिँ के दोष होला? हे भगवान्,
अब मैले ल्याएको होइन, मलाई चाहिने होइन, चाहिने तेरै भेनालाई। अब राम्री नै छ नि, अब पछाडिबाट हेर्दा विनोद मेरा, अगाडिबाट हेऱ्यो भने बाङ्खुरे केरा।
आमा पनि खालि मलाई बिल्ला हान्नुहुन्छ के।
काहीँ नभएको दही चिउरी।
के अरे म दही चिउरे रे? तँ त कुरा लाउँदै हिँड्ने दही चिउरे कि म घरमा बसेर कुरा सुन्ने दही चिउरे?
आफू चाहिँ राम्रै उहाँ दहीमा पनि कागती घोलेर हिँडे जस्तो गरेर हिँड्छ, दुनियाँलाई कुरा लाउँदै कसले के गर्यो कसले के गर्यो भन्दै उल्टै अझ मलाई तँलाई हेरे बढी बोलिस् भने निमोठेर फालिदिन्छु नि फेरि। मान्छे पनि एक मुठीको छैन अझै।
होइन छोड्नु है आमा, धरेको त जमानै छैन।
तपाईँ चुप लाग्नु, जा है आफ्नै आफ्नै घर गएर बस जा।
मरिन।
ए तै मर न। कस्तो कस्तो हो नि आमा यो गाउँमा त मान्छे पनि तल तलका नमुनाहरू छन् भनेको म त।
मजा आउँदै भयो। मेरो ज्वाइँ टिङ्ग्रे ज्वाइँले चाहिँ भेट्ने भयो, मजाले भेट्ने भयो, साह्रै मजा आउने भयो मलाई। आहा, कम्ता खुसी भयो हुन्छु म यसरी यिनीहरूले झगडा गरेको हेरेँ भने। यति खाएको जस्तो पो हुन्छ त मलाई त, आनन्द पेट ए मन पो भरिन्छ त साँच्ची कुराले त। म पनि
के छ त ठुली बहिनी?
ए ठिकै छ। कता कता घुमेर आउनुभयो त दाइ?
ए त्यतै उतै त्यहाँ पर खेतहरू अहिले त अब पुरै त्यो धान के अरे त्यो रोप्ने बेला भएर छ नि त, अनि त्यो हिलो हुँदी मजा लाग्यो क्या मलाई,
अँ रोप्ने बेला भएको छ त। रमाइलो छ नि हाम्रो गाउँ।
रमाइलो एकदम। आँपको सिजन रहेछ अहिले त, जडाम जुडुम पुरै बाटैभरि छ हौ भुइँभरि।
अँ अँ त्यही त, मकै छोडेर बसेको हो म त, सबै पानी परेको परे गरेर किरा लाग्नु थालिसकेछ मकै पनि। त्यो दिपाले केही सघाउने होइन, कहाँ जान्छ जान्छ। मलाई त त्यसले त धुरुक्कै पारिसकी। यसो सम्झाउनु भएन त्यसलाई?
होइन दिपासँग मैले अस्ति भेट चाहिँ भयो हिजो, त्यो दिपाको के अरे त्यो माछावाल त्योसँग भेट भएको थियो सुकेवाला।
सुके
अँ निकै झड्का झड्की पऱ्यो झन् पो। मैले त
के तँसँग हिँड्दै रहेछ है क्या हो?
होइन हिँडेको त होइन, ऊ चाहिँ आउँदै थियो, अनि मैले चाहिँ त्यहाँ यस्तो उस्तो भनेर चाहिँ दाजु ल मिलाइदिनु पऱ्यो यताउता होइन।
तपाईँले पनि मिलाइदिनु पर्ने अरे त्यसलाई।
अनि मैले फेरि भेटेँ भने चाहिँ फेरि हान्छु नि म मुक्का भनेको छु। तर त्यो बहिनीलाई अलिक सम्झाउनु पर्छ है, त्यो त्यस्तो नाते एउटा
कति सम्झाउनु कति सम्झाउनु, मलाई त त्यसले त पागल बनाउन आँटिसक्यो। अस्ति नै त्यस्तै भएर 2-3 महिना सहरतिर पठाइदिएँ, आएपछि फेरि त्यही छ ताल। अनि मैले के गर्नु?
होइन के भएको त्यो चाहिँ थोरै राम्री छैन, त्यो माछावाल हेरि नसक्नु कस्तो के हेरेको हौ।
खै के देखेर मन परायो हो, त्यही माछा र घुङ्गी दिनै पछि खान पाइन्छ भनेर हो कि के हो के हो, मैले केही बुझ्दिनँ।
झन् मैले त्यत्रो भनेको थिएँ, म उतै युएसमा एउटा राम्रो खानदानको केटा हेरिदिन्छु, उसको पनि भविष्य बनिन्छ यताउता भनिरहेको छु। अब
खप्परमा हुनु पर्यो नि त, खप्परमा। त्यसलाई अब त्यही सुके ठिक छ त, अब हामीले भनेर हुँदैन, के गर्नु त?
ल ल अब यसो सम्झाउनु, बहिनी बहिनी हो, अब सानै छ बुद्धि छैन, अब तैँले त बिहा गरिदिनेछ होला अहिले, अब बहिनीकै गोठालो गर्दै ठिक हुन्छ। तैँले पनि अलि राम्रो हेर्नु नि, त्यस्तो माछावाल साछावाल हेर्ने होइन। ल म एकछिन त्यहाँ पत्रे पुगेर आउँछु ल, त्यो दिपालाई त्यता भेटिहालेँ भने पनि त्यसलाई म यसो सम्झाउँछु नि।
ल खै के गर्नु भन्नु त्यसलाई, म त वाक्क लागिसक्यो।
नानी ल लु हेर त लु, ऊ बाहिर हेर त, ऊ बुम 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 एकछिनमा आउँछ है, बुम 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 बुम। पानीले मुख धोइदिनु पर्यो मेरो नानीलाई। लु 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 यहाँ हेर है, आहा आहा आहा, पानी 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 है, पानी पानी पानी, कति राम्रो नानी, पानी पानी पानी, कति राम्रो मेरो बुकी नानी नि, मेरो भान्जी नि, भान्जी नि है। हात पनि लु जाउँ त। यो मिज्जू भनाउँदा नि, यो मिज्जू भनाउँदा जतिखेर पनि काम गर्नु पर्यो भने एकैछिनमा म माछा मार्न जान्छु, घरि गङ्गटा मार्न जान्छु भनेको छ, हिँडेको छ बाहिर मात्रै। यसो नानी हेर्दा पनि म भित्र आएको खोलेर यसो भात सात पकाउँथेँ, नानीलाई गिलीमा बनाइदिन्थेँ नि। छैनन् अब मितमामा छैनन्। के गर्नु त है, एक्लै भए पनि गर्नु पर्यो। यसलाई म गरिहाल्छु नि एक्लै भए पनि, मलाई टेन्सनै छैन, म सबै गर्छु म। यी कराई पनि लछ, यो पनि लछ, अब भित्र जान्छु, मजाले पकाउँछु ल नानी। हामी गिलीमाम खाने न है। लु लु जाउँ अब पकाउने, लु लु भित्र।
दिपा कहाँ गएर आएको
कहाँ नि त्यो गाउँतिर गएर आएको नि।
हो र?
तपाईँ चाहिँ कहाँ गएर आएको?
म खोलातिर गएको थिएँ, अलिकति माछा मारेर ल्याएको छु।
माछाले मजाले पाएर होला है।
बारी आएको छ राम्रै, अलिअलि ठिक ठिकै। के छ, खानु मन लागेको होला?
खान त मन छ के अरे, तर नै यस्तो झमेलामा नअल्झिने।
घरमै लगेर अलिकति पकाएर खाउँ न त।
अबि हुँदैन त। भरे यो मान्छे कहाँबाट आयो के भयो भने दिदी कस्तो छ थाहा छैन तिमीलाई? अचानक कता के कसो भयो सोध्नु थाल्यो भने त फेरि अनि अब सुतेर दिएको भन्नु मिल्दैन, मैले मार्न सक्दैन थाहा छँदैछ।
के गर्ने गर्ने, अघि पनि तिम्रो दिदी भेट भएको थियो, परेको छैन तेरो माछा सासा भन्दै थियो। बाटोमा भेट भएको थियो नि त म जाने बेलामा।
पिटेन नि?
के को पिट्नु, टोपी र चस्मा खुस्किने गरी हल्का मात्र दियो। तर केही छैन, मायाको लागि यति त सहिहाल्छु नि।
मेरो मनमा तिमी, मेरो तनमा तिमी, तिमी नै तिमी।
खोइ त अनि छैन त।
यो नलाएको झुक्क्याएको क्या, किरा फट्याङ्ग्रा यसो आउँदा पनि सिसा छ भनेर छिर्दैन नि त। प्रष्ट पनि देखिनु पर्यो नि तिमीलाई, सिसामा अलिकति कसाउ देखिन्छ क्या। के गर्ने, कसरी सम्झाउने तिम्रो दिदीलाई, अप्ठ्यारो छ। ए दाजु नमस्ते, सेवा पाखा, मलाई अलिकति हतार छ, म लागेँ ल दिपा। ल दाजु।
के दिदी किन?
होइन बब होइन, गाउँबाट आउँदै थियो कि त्यहाँ अस्ति तपाईँलाई फुल देखाएको थिइनँ, त्यताबाट यसो आउँदै थियो कि अनि यसो बाटोमा भेटेको मात्रै हो।
ठिक छ, ठिक छ, ल म यसो त्यहाँ पर गाउँतिर डुलेर आउँछु, घरमा यसो दिदीलाई सघाउनु बस्नु ल।
कति फोहोर हो क्या, कति होइन हौ। जालोले पनि मेरै घर देख्नुपर्ने कस्तो खालको। अलिकति सजिलो ठाउँमा बस्नु नि त, बसे पनि राम्रै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बस्छ। लु लु लु,
बुढी हो चाहिँ भयो भनेर काम सघाएको।
सघाउनु पऱ्यो नि त खर्च गरेर, के गर्नु सक्दिनँ, उफ्रिँदा पनि भेट्दिनन्,
पर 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 पर
सफा गर्नु परेन घर।
घर सफा भयो गर्नु पर्यो।
अनि बुढीले गरे पनि बुढाले गरे पनि सासु आमाले गरे पनि एउटै होइन।
हो, ए पहिले यसरी बुद्धि आएको भएदेखि दुःख पाइने थिएन।
त्यही त, अब कहिलेकाहीँ बुद्धि घिच्चुक पछाडि हुन्छ अरे नि त। अब घर सफा गरेपछि राम्रो नि त आमा, घर सफा गऱ्यो भने समाज सफा बन्छ, समाज सफा गऱ्यो भने देश सफा बन्छ। सफा त गर्नु सोच राम्रो हो नि त।
ए अहिले के स्वास्नी चाहिँ अलि बुद्धिमानी नै छ कि क्या हो?
जा खै अब त्यो त यत्रो भयो ल्याएर राखेको, तिमीले पनि देखिरहेको छौ नि। छोडा अलिकति जाडो लाग्ला, छोडा म काम गर्दैछु।
अरू कुरा जान्दिनँ कि नानी चाहिँ खोइ, मेरो नातिनी चाहिँ खोइ,
मिलाउँछु बाबा, मिलाउँछु।
मिलाउँछु भनेर हुन्छ, तोलेर झरै भुक्लुकै पारिदिन्छु म।
कस्तो अहिले अप्ठ्यारो छ
मेरो नातिनी आज भएन भने बिहान मैले के भनेको थिएँ? के भनेको थिएँ?
भनेको छु, एक दुई दिन पर्ख नि त आमा।
एक दुई दिन होइन, म एकछिन एक घन्टा पनि सक्दिनँ। अब चाहिँ बिहानदेखिको कतिखेर आउँछ, कहाँ गयो होला, के गर्दैछ, के खान्छ भनेर आफू चाहिँ आशाले मरिराखेको छु।
खानेकुरो सबै बन्दोबस्त गरेको।
एक दुई दिन अझै आज मेरो नातिनी नानी भएन भने भन्डाफोर गरिदिन्छु, भन्डाफोर।
सासु आमा, सासु आमा, सासु आमा, टेन्सन नलिऊ, टेन्सन नलिऊ, म केही उपाय लाउँछु। तेरिका
के उपाय लाउँछौ के?
जे भए पनि लाउँछु, लु टेन्सन नलिऊ, टेन्सन नलिऊ, नानी आज आउँछ, ल म ल्याइदिन्छु।
ए ल ल ल्याउने, ए ल ल ल ल, काम गर काम गर।
ल ल ल ल।
रिस बनाउने काम गरी खाने भएको तेरीमा जैटिङ्ग्रे।
टिङ्ग्रे मात्रै भन्छन् हौ जति बेलै, कस्तो खालको होला। यता सम्हाल्दा यता भत्किन्छ, उता सम्हाल्दा यता भत्किन्छ। कहिलेकाहीँ त यो भत्के घर, घर भत्केपछि के को डर भने जस्तो स्वाट्ट एकातिर गएर स्वाट्ट पासो लाउँ कि जत्तिकै लाग्छ। के गर्नु, यो संसारमा मलाई जति माया यिनीहरूको फेरि कसैको लाग्दैन, यिनीहरूकै मायाले म थामिएको छु नि। कसरी चाहिँ ल्याउने होला त? कहाँ छ रुपौली? रुपौली
हजुर,
के गर्दैछौ?
होइन यहाँ भतेर खान लगाएको।
यो त साउन महिना पो रहेछ नि।
कसले कार्तिक भने खेर त
होइन, साउन रहेछ। अनि नयाँ दुलैले त साउनमा त पानी छल्न माइत गएको भन्ने पो पहिला पहिला त त्यस्तो चलन थियो। अनि तिमी माइत जाने कुनै सोच गरेको छैन?
छैन, म किन जानु माइत, आफ्नो कोही भनेर आइसकेपछि।
होइन, कोही नै भनेर आए पनि जोइ नै भनेर आए पनि साउनमा त अनि पानी छल्न गएन भने त बर्बाद हुन्छ त। अनि यहाँ सासु आमासँग ग्रह नमिलेको पनि त्यही पानी छल्न नगर हो कि जस्तो जस्तो पो म त यसो सोचेँ, त्यो पो भयो त मलाई त।
त्यस्तो केही पनि होइन है, त्यो हावा कुरा त्यस्तो पनि हुन्छ।
कस्तो हाउ कुरा हो, परम्परा संस्कार संस्कृति मान्नु पर्दैन? केही न केही कुरा त विश्वास गर्नुपर्छ नि, सबै कुरो ठिक भन्नुभन्दा पनि।
गर्दैन म त विश्वास विश्वास
त्यसो नगर। यहाँ मैले सासू र तिमीलाई मिलेर बसेको हेर्न चाहिरहेको छु। अब तिमीहरू जहिले जुधेपछि मलाई टेन्सन हुँदैन। तिमी एक महिना जति साउने पानी छलेर आऊ, जाऊ माइत।
जाँदिनँ म त, आफ्नो बुढो छोडेर को माइत गइरहन्छ। आफ्नो त बाउ भने नि आमा भने नि सबै तपाईँ नै होइन र? अब
अब म त हो नि त, हुन त, तर अब सासूलाई यसो मिलाउने पानी छल्ने हुन्छ नि त।
नजाने हो म त, कहीँ जानु पर्दैन।
जान्ने नहो न बढी। कस्तो खालको
अरूका बुढाले चाहिँ कहीँ नजाऊ कहीँ जानु पर्दैन भन्छ, हाम्रो चाहिँ राम्रै जबरजस्ती माइत जाऊ जाऊ पो छ त।
हो? ए बाबा, अरू बेला त 11 महिना यहाँ बस न, 11 महिनामा तिमीलाई पिटिक्कै छोड्दै छोड्दिनँ नि। अब यो साउनको महिना चाहिँ पानी छल्नु पर्छ नि त, यहाँ फेरि बिग्रिन्छ नि त कुरो।
सुरुमा नछले पानी पछि चाहिँ किन छल्नु पर्यो हौ?
लो अब अस्ति भर्खर बिहे गरेर ल्याएको, भर्खर साउन लागेको छ, कहिलेको सुरु हो तिम्रो चाहिँ फेरि?
म त जाँदिनँ।
जान्ने नहो थपक्क माइत हिँड त,
के जबरजस्ती हो र, जाँदिनँ भनेपछि जान्न।
थपक्क माइत हिँड, छल्नुपर्छ पानी। साउनको पानी छलेन भने यहाँ भोलि नराम्रो हुन्छ, ग्रह दशा बिग्रिन्छ।
केही पनि हुन्न।
भोलि हाम्रो चाहिँ राम्रो सम्बन्ध भएन भने यही साउने पानी नछल्दाखेरि।
नराम्रो सोचे नराम्रो हुन्छ, राम्रो सोचे राम्रो हुन्छ।
जान्ने नहौ, हिँड।
तपाईँ चाहिँ जाने नहुनु नि, कति न जाँदिनँ म।
कस्तो हिँड भन्दैछु, हिँड भन्दैछु छिटो।
अच्छा जबरजस्ती माइत पठाउनु खोज्नुहुन्छ त?
अनि अब भोलि नराम्रो हुनुभन्दा बरु अहिले नराम्रो भएको राम्रो नि त। बरु माइत गएर एक महिना बसेर आयो भने साउने पानी छलेपछि अनि यहाँ सबै कुरो राम्रो हुन्छ नि, त्यो पो राम्रो त।
त्यसो भए तपाईँ पनि हिँड्नु न त नि, सँगै जाउँ।
अब म उहाँ गएपछि यहाँ सासु आमाको चाहिँ कसले ख्याल गर्छ नि?
छँदैछ नि यहाँ यत्रो घरभरि मान्छे।
जान्ने नहौ तिमी,
हुँदैन, सँगै जाने भए जाउँ, होइन भने म त जाँदिनँ।
बढी बाठी नभइकन उठ त, उठ उठ उठ।
म त तपाईँलाई छोड्नै सक्दिनँ।
कस्तो खालको जब्बरे मान्छे होला हौ भन। मैले भनेको मान्छौ मान्दैनौ? मान्दैनौ? त्यसो भने मै गइदिउँ त साउने पानी छल्न, मै एक महिना हिँडिदिउँ त एकातिर।
मलाई पनि लानु त्यसो भए।
मिल्दैन नि त सँगै बस्न। कस्तो कुरो नबुझेको, झन् एक महिना सँगै हुनै हुँदैन भन्ने यहाँ कत्रो यहाँ परम्परा छ। झन् नमिलौँ है एक महिना भन, अनि जाने पनि सँगै सँगै।
एक दुई दिन पो छल्नु पर्यो, एक दुई दिन छले भइहाल्छ नि। म एक दुई दिन यसो गाउँतिर कसैको घरतिर गएर बसौँला नि त, भइहाल्यो त।
एक दुई दिन भए पनि महिना दिन भए पनि मान्नु त पर्यो नि त, यहाँ मिल्दैन सँगै बस्न भनेपछि।
एक रात छले पनि हुन्छ भयो।
जान्ने नहो, आफै जान्ने हुन्थ्यो। थपक्क हिँड, के के कुरा त भनेको मान्नुपर्छ नि हो। लोग्नेले भनेको पनि के साह्रो चाहिँ राम्रै, मलाई त बेजेतै गरेको हो, केही भन्न पनि नमान्ने।
अनि माइत जानु भन्दा नि बेइज्जत हुन्छ।
अनि यहाँ सबैले मान्छेले देख्दा के भन्छन् गाउँका मान्छेले, नयाँ दुलै साउने पानी छल्न पनि गएन, मानिन टेरिन जैटिङ्रे भन्न थालिसके, यहाँ बेजेत भइसक्यो मेरो।
त्यही त, खुब इज्जत भएको मान्छे
थपक्कै हिँड हिँड,
जबरजस्ती म जान्न भन्दैछु,
अहिले जान्ने नभइकन अगाडि बढ बढ, लुगा सुगा ठिक पार छिटो हिँड।
जाँदिनँ।
महारानीको बल्ल सवारी भयो। कहाँ गएर आकी? कहाँ यतै भनेको?
यतै हौ, कता हुन्छ रेल त?
त्यही सुकेलाई भेटेर आकी होला होइन? तँलाई जति सम्झाउँदा पनि नहुने। हुँदा हुँदा त दाइले पनि कुरा गर्न थालिसक्नु भयो, सबै थाहा पाइसक्नु भएछ तेरो बिहे होला नि, तेरो चर्ती कला। अमेरिकाको केटासँग बिहे गराइदिन्छु भनिरहनु भएको थियो, तेरो खप्परमा हुनु पर्यो नि अमेरिकाको केटासँग बिहे गर्न त। कति बिर्से? तँलाई भन्दा लाग्दैन? गइहाल गइहाल, त्यही सुकेसँग बिहे गरेर गइहाल, छोराछोरी पाएर अनि ढुक्कले माछा घुगी खाँदै बस्नु। तेरो खप्पर नि तेरो खप्पर। राम्रो त मलाई भन्नै हुँदैन।
फुकालेर जा भित्र। ल
हालिदिन्छ धेरै नहेर्ने फेरि।
ल अन्त नडर्ने बेहोरा सक्यो कि गई मरोस्।
खालि के के माट्यो हौ कुरा त गरिहाल्छु नि अनि दाइले। अनि मैले चाहिँ के गरेको छु र त्यति साह्रो मलाई भन्नलाई? खालि के के भनेको भनेको छु, के केले गरे जतिकै गर्छ भन। राम्रो मुखले भन्दा पनि त हुन्छ। मैले त पहिले नै भनेको थिएँ त उसँग सँगै जान्छु उसँगै जान्छु भनेर। अनि त्यति बेला चाहिँ नाइ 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 गएको थियो। अनि अहिले आएर चाहिँ नि तेरो दाइले यसो परेको थियो अमेरिका। आफ्नो मन चाहिँ यहाँ सुकेसँग चाहिँ यो गाउँमा, अनि अमेरिका गएको भनेर के गर्नु? खालि पिटेको पिटेको पनि गरिरहन्छ। जाऊ कि क्या हो, जा पनि भनिहालेँ। आए
कोकाई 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 मेलो भान्जी खुवाई, फेरि कोकाई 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 मेरो भान्जी खुवाई। ल ल ल ल, आहा कति मिठो नि, कति मिठो नि, कति मिठो है, आहा कति मिठो हो, कति मिठो हो।
निस्यो? ल नानी त यहीँ छ त। अनि
अनि नानी कहाँ यहाँ नभएर कहाँ जङ्गलमा हुन्छ त? कस्तो कुरा गर्नु? खै मिजु कहाँ, खै माछा खै?
मासै अलिकति ल्याएको छु, अब यही यसो पापा कुरो पारेर भुटेर खानुपर्छ।
भयो भयो, पार पार पुरपुर केही पार्नु पर्दैन, भुटेर नि खाइँदैन। कस्तो कुरा गर्नु छ तपाईँ? तपाईँले अघि मैले नानी हेर्नु भनेर बस्नु लगाएको होइन? खै बस्नुभयो तपाईँ? खालि एउटा काम अरायो अर्को काम गर्नुको लागि कुद्या छ, हिँड्या छ। घरमा त एकछिन पाइलै टेक्नु हुँदैन तपाईँ त, बाहिरै मात्रै बाहिरै मात्र। ल्याउने भए ल्याइहाल्नु नि त, ल्याउनेले भए पनि यसो नानी त हेरिदिन्थ्यो कि। ल ल्याउनु, ल्याइहाल्नु ल।
खै ल्याउनु, अर्काको नानी यहाँ घरमा राखेर हुँदैन, पुऱ्याइदिन्छु म घरमा पुऱ्याइदिन्छु।
कहाँ पुर्याउनु? भेटाएकोमा किन पुर्याउनु?
किन पुऱ्याउनु? अर्काको नानी चाहिँ यहाँ किन राख्नु?
ल किन राख्नु अरे? कसको नानी हो थाहा छ? मेरो आफ्नै नानाको छोरी हो, भान्जी हो। अनि म भान्जीलाई म राख्दिनँ मामा घरमा? कुरा गर्नुहुन्छ। खै यो नानी एकछिन राख्नु त, बोक्नु त।
लु म नानी बोक्ने काम चाहिँ यहीँ गर्दिनँ। यहाँ माछा ल्याएको छु, अब यहाँ पार पार भुटेर खानुपर्छ। यहाँ भुँडी मान्छेको के भइसक्यो, नचाहिने काम गर्छ खालि। नानी बोक्नु अरे, बोक्दिनँ म, तपाईँ नै बोक्नु। बोक्ने भयो अहिले पुऱ्याइ पो दिन्छु यत्रै सिद्धि।
यो मिज्यू कहिले नसुध्ने भयो। पछि उसको बुढी बिहे गरेर त्यहाँबाट नानी जन्मिँदा नि हेर्दैन होला कि सोझै भएर हेप्या हो। तेरिका म त
लु आऊ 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 अब
जान भन्दैछु
आमा, अब साउने पानी छल्न जान्छु भनिन् रुपौलीले, अनि लग्दिन पो आँटे, के पुर्याइदिएर आउँ होइन?
ए अँ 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 जाउँ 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 जाउँ,
आमा, जानै पर्छ।
होइन मालिक साहब, म्याडमलाई कता पठाउन आँट्नुभयो?
बस्नुपर्छ नि।
नपठाए हुन्थ्यो।
त्यही त,
आउनु म्याडम साहब, घरतिर जाउँ न, फर्क्यौँ।
होइन, मेरी स्वास्नी साउने पानी छल्न जान लागेको छ, तैँले फर्काउनु पर्ने चाहिँ के छ? तँलाई के हुन्छ?
होइन फर्किनै पर्ने हुन्छ नि, गाह्रो हुन्छ नि हामीलाई।
किन किन गाह्रो हुन्छ तँलाई?
अनि एक महिनासम्म मिठो खानेकुरा पकाएर खुवाउनुहुन्थ्यो, मैले काम मात्रै बाहिर गर्नु पर्थ्यो। अब एक महिनाभरि चुलो बाहिर सबै म गर्दा मरिहाल्छु नि मालिक साहब।
एक महिनासम्म नाटक गर्छ, स्वाङ पार्छ, मैले पकाएर खुवाइरहेको छु, म्याडमले मिठो, तेरो मर्छु नि म।
मर्छस् अहिले, अहिले भात त्यही त।
योभन्दा अघि पनि बिस्कुट खाएर कब्जियत भएर दिशा यो के अरे टोइलेटमै निन्द्रा लाग्ने गरी बस्नु पर्थ्यो।
जा जा, मजाले बसेर आइज एक महिना जा।
जानु।
जानुपर्छ नि आमा।
अँ जानुपर्छ भयो।
अँ यो खास जानुको कारण के लु भनिदिनु त।
बुढाबुढीको दशा गरेर बिग्रिन्छ, अनि रात दिन झै झगडा हुन्छ।
ऊ अनि अनि ऊ
भएन भने यसो हिन्डुल गर्दाखेरि भेलबाडीले बगाउँछ।
अपुइ अनि साउने पानी छल्नुपर्छ।
अनि त्यो भएपछि जानुपर्छ, छल्नुपर्छ। जा एक महिना बसेर आइज।
लु आऊ आऊ आऊ, पुऱ्याएर आउँछु, टेन्सन नल्याउ न, आऊ आऊ आऊ।
ए कता फेरि साउने पानी के भनेर म मर्छु नि त आमा।
यो पनि अस्ति त्यहाँ माछा भरे दाइले लगेर राखिदिएको, यहाँको रहेन, परतिर राख्नु पर्ला। मिजुलाई भन्यो भने छैन, के केही कुरो टेर्ने होइन क्यारे?
निस्क्यो? लु आउनु, यहाँ पकाए माछा खानु आउनु।
हाल्नु परेको छैन तपाईँले पकाएको माछा। नुन फुटुन पनि थियो क्या भने भित्र सिद्धिरहेको छ त, के हालेर पकाउनु हो त्यत्तिकै? कराइमा त त्यत्तिकै फुटफुट भुट्या हो कि के हो?
मरमल्ला चाहिन्छ र माछा त्यतिकै मिठो भइहाल्छ नि। अलिकति तेल दियो, नुन लाए
हेर यसो नानी छ, चोखे लाग्ला है, नानीको भान्जीको चोखे लाग्ला नि।
आए खानु।
मामा भएर बसेको छ, खाएको छ त्यत्तिकै।
नखाए नखानु नि त, मै खान्छु।
तपाईँलाई चाहिँ खाँदैखेरि भइगयो त, त्यही खाएर पुगिहाल्छ तपाईँलाई, एक्लो ज्यान छ, के गर्नु अब होइन? के हामी त दुई ज्यान भयौँ, मेरो भान्जी र म त नि। ऊ मामाले खानु छ्या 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 त भ्यागु त खानु छ्या थु भन्दै छोले भन्दै त भान्जी थु भ्यागु त खाइरहनु भएको छ पकाएर, कुली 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 त्यति पनि खाने हामी नि भान्जी।
जे पाए त्यही नबोल्नु है यहाँ खाएको बेला।
म भान्जीलाई त मिठो गाईको घिउमा मजाले खिर गौरी बनाउँछु ल, अनि हामी त्यो खाने, यो नखाने।
नखाइ नखानु, म एक्लै खान्छु। मिच्यु पानी त ल्याइदिनु त, पिरो भएछ।
अब पानी त्यतै खोलातिर होला, त्यतै जाने, चार पाउ टेकेर मुख गाडेर खाने।
हिँड्ने हौ छिटो, कस्तो
यस्तो घारी घारी जबरजस्ती पो छ त हौ, माइत जान्न भन्दा पनि।
होइन? अनि जानुपर्छ भनेपछि त्यत्रो बुढी आमाले शुद्ध त्यसो भनेपछि तिमीलाई चाहिँ जान्न जान्न चाहिँ किन भनिरहनु पर्यो क्या?
जानु मनै छैन मलाई,
थपक्क हिँड हिँड, अलि छिटो हिँड। आउने पानी बल्ल बल्ल एकचोटि छल्ने हो, एकचोटि छल्ने कुरा पनि जान्न जान्न, अलि छिटो हिँड।
हिँड्दिनँ, रिसै उठ्ने।
तिम्रो पनि कुरा सुन्दिनँ, तिमीलाई मात्रै रिस उठ्छ। झन् हाम्रै राम्रो हुन्छ, हामीलाई राम्रोको लागि भनिरहेको छु, हिँड्दिनँ।
आऊ यहाँ खुरुक्क,
हो यसरी बोलाउ न त। अनि
बोलाउँछु कि तिमीले मलाई यसरी जबरजस्ती माइत पठाउनु लाएर यहाँ केही नाटक त गर्न लागेको छैनौ? एक एक महिनासँग त्यही त्यो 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 के अरे त्यो सेतो किर्ने हो, त्योसँग चिप्केर बसौँला भनेर मलाई माइत त पठाउनु लागेनौ नि।
यस्तो पचपच बोल्ने तिम्रो जिब्रो यसरी बोल्दाखेरि तिम्रो जिब्रो फ्याट्ट कुहिएर फ्याट्टै झर्ला नि, फेरि पाप लाग्ला।
अँ लाग्छ पाप हो, म माइत गएला त्यसरी बस्यो भने तिमीलाई चाहिँ पाप लागेर तिम्रो चाहिँ किरा पर्छ नि फेरि भनिदिएको छु।
नचाहिने कुरो नगर, मसेर त खाइसक्यो, छिटो हिँड यहाँ।
ऐ शङ्का चाहिँ लागिरहेछ कि फेरि
केही शङ्का गर्नु पर्दैन, हिँड न छिटो थपाथपी, बाँकी नभइकन।
भएन भएन, मैले
हाम्रै राम्रोको लागि माइत पठाउनु लागेको, बाँकी भएर राम्रै बोलेकी छिन् बोलेकी छिन्।
बिहे गरे एक महिना भएन उसलाई जबरजस्ती माइत पठाउनु पर्ने, जान्नु भन्दा पनि
एक महिना होइन, असारको 32 गते आयो भने पनि साउन लागेपछि पानी छल्न जान्छन् क्या दुनियाँलाई सोध।
किन ल्याएको त जबरजस्ती? उतिखेर त पाइनँ भनेर मर्न खोजेको थियो त। अनि
नबोल लु, ऊ त्यहाँ त, ऊ त्यहाँ हो, ऊ त्यहाँबाट सफारी पाउँछ सर्लक्कै त्यहाँ। लु
मलाई केही थाहा छैन यताको बारेमा, कतै केही चिनेको छैन, जबरजस्ती कस्तो निर्दयी मान्छे हो यो मान्छे त,
कहिलेकाहीँ एक्लै पनि हिँड्न सिक्नुपर्छ।
निर्दयी काहीँ नभएको जबरजस्ती पो छ त। अझ एउटा लाएको लुगा समेत फेर्न नदिएर जबरजस्ती हिँड हिँड गरेर
यी लुगा बोकेका छौ त यहाँ सबै, के यहाँ बाटो फेर्दै हिँड्नुपर्छ नक्कल पार्दै? लौ लिएर जाऊ,
त्यहाँसम्म मलाई छोडिदेऊ न त।
सफारी ऊ त्यहाँ पाउँछ भन्दैछु त, कस्तो खालको मान्छे, लु लिएर जाऊ।
ए ल सफारी पाइन्छ नि त, जानेको छु।
अँ कस्तो जबरे मान्छे हो, यहाँ आफूलाई कम त तनाव छैन। ए कहाँ गएर आएको?
यत्तिकै।
अघि त कस्तो रिसले तँ पो भनेन मलाई त।
अनि किन त अनि त्यस्तो गर्नुभएको त? अनि तपाईँको बुढीले मलाई कराउँदा कस्तो लाग्छ मलाई भन्नु त?
जे भए पनि अलिअलि कराइहाल्छ नि त बुढीले, तिम्रो र मेरो गल्ती नै के छ र?
अनि गल्ती छैन र त अनि कराउँदाखेरि रिस उठ्दैन त मलाई?
अनि तैँले बुढीलाई गरेर किन भन्नु त मलाई त्यसरी, कम्ती त दुःख मेरो यहाँ।
अब नरिसाउनु क्या।
तर अब त एक महिनालाई शङ्का गर्ने बाटो पनि हटिसक्यो।
किन
साउने पानी छल्न गयो नि रुपौली माइत।
हो र माइत?
माइत गएकी चाहिँ। अनि सुन न, अब बुढी भएकी सासू छिन्, त्यो घरमा एउटा नोकर छ, त्यसले केही गर्न जान्दैन। तिमी यसो बरु उतै आएर कहिलेकाहीँ यसो मिठो मसिनो पकाएर मिल्छ भने भर्सक तिमी पनि एक्लै छौ, यतै आएर यसो पकाएर खुवाउने काम गर न, मलाई पनि खुसी लाग्छ।
हो र,
ल ल मिलाएर ल, म बाटोमा ठ्याक्कै भेटिहालेँ, मलाई एकदम दिल खुस भयो।
हुन्छ।
गएँ ल।
घरै पो आउनु भन्नुभयो त।
मिस्यु के ल्याउनु भयो?
बोल्नु नि हो के
के नि बिस्तारै आफ्नो घरमा पनि नचाहिँदो कुरा नगर्नु है मिस्यु।
भान्जी भर्खर सुतिरहेछ, सुतेको बेला यहाँ यसो काम गर्नु कि आफै काम पनि गर्दैन, अरूलाई काम गर्नै दिँदैन के हो?
म त सक्क परे होइन मिस्यु, मैले कुरो नबुझेको होइन, यहीँ सुताउने यहीँ राख्ने आफै बोक्ने, अलिक कुरो बुझिनँ नि मैले। के हो मिस्यु पारा?
ल होइन के भएको मिजु, अब मेरै भान्जी, अब मेरै घर, यहीँ सुत्दा यहीँ खाँदा यहीँ मुत्दा यहीँ हग्दा तिमीलाई चाहिँ के को खाँचो हो?
के को खाँचो होइन, नानी यहीँ सुत्ने यहीँ राख्ने यहीँ बोक्ने हो, नानीकै कुराले मलाई क्याङ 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 गर्ने झगडा गर्नु खोज्ने। खास कुरो के हो, किन यहाँ राखेको, पुऱ्याइदिन्छु भन्दा नि मान्नुहुन्न, गर्नु खोजेको के कुरो के भन्नु मलाई?
खासमा कुरो के भनेदेखि नि, हसारेमा छ सिमसिमे पानी परिरहेकै छ नि, खेतमा गई हलो जोत्ने जोतिरहेकै छ नि।
दिदीभाइ मेरो साला
ए भेना
होइन होइन, बस्नुभन्दा पनि एउटा सानो सल्लाह गरौँ भनेर नि।
बस्नु कस्तो
अब मैले भर्खरै नयाँ दिदी भित्राएँ, थाहा छ नि तिमीलाई होइन?
त्यो त थाहा छ।
देख्यौ नि अस्ति,
देखेँ, राम्रै हुनुहुन्छ।
राम्री छ। अनि मेन कुरो चाहिँ के भन्दा नि, अब लाला बाला लाला बाला अस्ति
भनिदिनु पर्यो नि होइन, थाहा हुन्छ भनेर।
होइन नि, त्यो भनेको भए त बर्बादै हुन्थ्यो नि सालो केटो।
ए हो?
छोराछोरी छन् भनेर त भनेको भए त त्योसँग मेरो बिहे नै हुँदैन थियो होला। त्यही भएर मैले छोराछोरीको कुरै नगरिकन बिहे गरी गएँ। अनि अब अलिकति वातावरण सहज हुन्जेलका लागि चाहिँ यो छोरी मैले ट्याक्क यहाँ तिमीसँग राखिदिनु पऱ्यो।
ए अनि
छोरो त होस्टेल हालिदिएको छु जसो तसो, अलिक सहज भएपछि ल्याउँला त्यसलाई पनि। यो नानी चाहिँ तिमीले राखिदिनु पऱ्यो क्या, त्यति सहयोग गरिदिनु पऱ्यो। यो यति सहयोग गरिदियो भने तिम्रो गुण म हजार वर्ष हजार वर्ष बाँचिन्जेलसम्मलाई सम्झिरहन्छु।
यो गुणको कुरा गर्नुभयो। हुन त अब छोराछोरी भनेको आफ्नै हो होइन, अब श्रीमती भन्दा नि होइन, छोराछोरी भनेको त ठुलै नै हुनुपर्ने हो।
हो त, अनि त्यही भएर टिका लगाएको दिदीको छोरी हो नि त यो त।
अब तपाईँले
तिमीलाई त धर्म पनि त गर्नु पर्ने।
ल त अब म केही भन्नै सकिनँ भेना। ल अब ए ल ल ल ल ल ल ल ए ए ए ल ल हुन्छ ल।
ल अलि सहज वातावरण भएपछि म लगिहाल्छु नि। ल ल लगिहाल्छु।
ओ मान्नु चाहिँ खोजेको छैन, तर म जसरी भए पनि मनाउँछु।
मान्छ मान्छ छोरो मान्छ बच्चाला
म पापा ल्याइदिन्छु, बुबु खुवाइदिन्छु न होइन। ल ए ल माया गरिदिनु बाबाले।
बच्चा खै खै एकचोटि माया गरेर जान्छु मेरो छोरो।
ल ल भेना, अब
ल बच्चा ल, मामा हो नि मामा।
धेरै दिन चाहिँ होइन नि मामा, ख्याल गर्नु नि।
अलिकति अलिकति सहज भएपछि ल
ल ल भेना ल, हस् हस् हस्।
ल।
नानीलाई चाहिँ म पापा ल्याइदिन्छु अनि कोखाइ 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 नानी खाइ ल।
माया झेक्ने भेना, उसको नानी चाहिँ हाम्रो घरमा राख्ने, उसले चाहिँ स्वास्नी भित्राउने, यत्रै सिधि म नानी पुऱ्याइदिन्छु, अहिले नै लिएर जान्छु।
के खालको यो मिचु म साथै ठोकिदिनु पर्ने हो क्या हो? जति सम्झाउँदैन हुँदैन, बुझाउँदैन हुँदैन, के हो? के भएको? भेनाले यहाँ किन राखेको भन्ने मैले भनिसकेँ त नि, बुझ्नु पर्दैन। भेनाको हुन्छ के होला, अप्ठ्यारो होला, सोचिदिनु पर्दैन भेनालाई, आफ्नै भेना हो आखिर। ए भेना भेना
यत्राको भेना
के भएको?
ए के के कुरो गर्छ पुर्खानी, खालि नानी ल्यायो मैले सम्बन्ध बिगारेँ, हेन्थेन झगडा गरेँ भनेर कुरा।
ए ए ए त्यस्तो होइन, सब ठिक भइहाल्छ। अब एक महिनालाई म मेरो नानी लिएर जान्छु। एक महिनापछि परि आयो भने फेरि ल्याउँला। ऐ सालो, मेरो प्यारो सालो, नानी खै नानी खै नानी।
नानी त सुति पो राखेको छ।
रुपा लगिहाल्नु आफ्नो नानी।
म त हान्दिउँ के हो भेना, म हान्दिउँ के हो?
झगडा झगडा गर्नु, झगडा गरेर ए सालो, झगडा गरेर कोही ठुलो हुँदैन, मेलमिलापले ठुलो बनिन्छ, झगडा गर्नु हुँदैन।
मेरो भेनाको नानी यहाँ बस्दा के भयो? कस्तो खालको।
ल
ल ल ल
दिदी नै छैन यत्राको भेना
दिदी नभने दिदीको ऊ त छ नि त, नानी त छ नि त, सन्तान होइन, आफ्नो सन्तान होइन।
छ भन्ने हुन्छ? पहिला पहिला लिएर राख्नु भएको थियो कहिले?
बेसी कुरा नगर्नु है मिजी, बेसी कुरा नगर्नु।
गएँ ल, thank you सालो है।
ए ल ल
ल फेरि
जानु जानु।
ल ल
फेरि झगडा नगर्नु है।
ल ल नानी बाई बाई।
भान्जी भनेछ के भनेछ, खालि यस्तो मन पर्दैन मलाई, भनिदिएको छु। आइन्दादेखि नानी यहाँ राख्ने होइन।
कसले भनेर म राखिहाल्छु, मेरो भान्जी हो, मेरो घर हो, राख्नु पाउँदिनँ, कसले भनेर हुन्छ? ईश्वरले अराए हो क्या हो?
पानी बिनाको माछा जत्तिकै भइसकेँ, के गर्नु र? फुलको डागलाई पनि मच्छर धपाउँदै पो हुन्छ कि क्या हो?
आमा लु लु नातिनी लु।
मलाई त कति न छोराछोरी नै बेचेर बन्द किनेर राखेर स्वास्नी भित्राए जत्तिकै गाली गर्नुहुन्छ क्या। छोरा मान्छेको जिम्मेवारी कति हुन्छ भन्ने कुरो बुझ्नै सक्दिनौ क्या तिमी सासुआमा। मलाई यही चाहिँ पिर लाग्छ। अलिकति माहौल सेलाओस्, अलिकति चिसियोस्, सबैको दिमाग चाहिँ अलिकति ठन्डा होस् अनि सबै कुरो मिलाउला भनेको अहिलेले भरेले एकछिनमैले लु अब ल्याइदिएको छु, खुसी हो।
खुसी त हुन्छु त, तिमीहरूको माहौल कहिले चिसिने, कहिले सेलाउने, कहिलेदेखि पोल्ने, मलाई के थाहा। मलाई त मेरो नातिनी भए हुन्छ बाबा।
अब त रुच्छ होला नि त निकै भात आज।
रुच्छ नि, अब पकाउनु चाहिँ लाउ न फुर्सदे कान्छालाई।
खुर्सादे कान्छाले कहाँ मिठो पकाउँछ र? खुर्सादे कान्छाले भन्दा त अब छोरी नातिनी आएपछि तपाईँ नै दिलखुस भएर तपाईँ नै मिठो पकाउनुहुन्छ नि। सासु आमाको हातको नखाएको कति हो हेर्नु त। अब एक महिनासम्म त त्यसले पानी छलिन्जेलसम्म त यता त आमाकै हातको खाने हो नि त खर्च गरेर। ल तर सुन आमा, यो नानी चाहिँ फेरि साउने पानी छलिन्जेल मात्रै यहाँ बस्छ नि, यो पनि साउने पानी छल्न आए जत्तिकै हो। एक महिना पछाडि ऊ आयो भने फेरि अचानक यस्तो भयो भने त हामीलाई फेरि गाह्रो हुन्छ नि त। अनि नानी एक महिना बस्छ, एक महिनापछि फेरि टुङ्गामै पुऱ्याइदिन्छु। अनि ऊ आएपछि फेरि माहौल तातिएर सेलाएर चिसिएर त्यसो भएपछि चाहिँ अनि फेरि मिलाएर फेरि छोरी ल्याउन, टेन्सन नल्याउन।
ए।